Hello everyone, good afternoon, नमस्ते सबैजनालाई। Welcome back to my YouTube channel. आज चाहिँ म दिउँसोको 2 बजीतिर म भ्लग स्टार्ट गर्नु गइरहेको छु। अनि तपाईहरु सबैजना सन्चै हुनुहुन्छ भन्ने आशाका साथ अनि म पनि एकदमै सन्चै छु। अनि यहाँ आज चाहिँ म भ्लग स्टार्ट गर्न जाँदैछु। म चाहिँ कहाँ जानु लाग्यो भन्नुहुन्छ होला। म चाहिँ निम्तो मान्नको लागि जाँदैछु। यहाँ पर हाम्रो बजार छेउमा एउटा बजार छेउमा गुनिउचोली छ अनि त्यसको निम्ति आएको छ आजको हो। अनि हामी चाहिँ जान लागेको गुनिउचोली खानुको लागि। अनि तपाईँहरूलाई पनि म भिडियो मार्फत देखाउन चाहन्छु, कतिसम्म गर्न सक्छु म देखाउने छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला है त। अनि तपाईँहरूले मलाई मेरो च्यानललाई सब्सक्राइब गर्नु देख्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो राईहरूको मेन गरी सगुन, यो चाहिँ छुट्याउनै नहुने, अनिवार्य छुट्याउनु नहुने। अनि यो चाहिँ हामीले अनिवार्य लिएर जानुपर्ने हुन्छ साथीहरू। अनि होइन, प्रत्येक घरबाट एक एकवटा लिएर जानुपर्ने हुन्छ, यो चाहिँ छुट्याउनु मिल्दैन। अनि हाम्रो चाहिँ यो चाहिँ कोसेली भन्छ यसलाई। अनि लिएर जाँदैछौँ हामी चाहिँ। अनि अब तपाईँहरूलाई म भिडियो मार्फत देखाउने छु होइन, कति के भिडियोहरू गर्न सक्छु। अनि भिडियो अन्तिमसम्म हेर्नुहोला। ए नाना, साइली नाना आउनु है, जाउँ, आउनु न लु छिटो, तयार भएको छैन? ए लु, हाम्रो चाहिँ बाक्लो घर छ कि यतातिर, यता पनि घर, यता पनि घर, उता पनि घर। अनि त्यही भएर बोलाउँदै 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 जानु पर्यो नि। अनि सबैजना हामी चाहिँ एकसँगै भएर जाने। जेठी नाना जाउँ है, लु आउनु न, लु जाउँ। खोइ त कति गयो हाम्रो श्रीयानहरू गइसक्यो। हामी चाहिँ जाँदैछौँ है। अब चाहिँ हिँड्यो। मैले चाहिँ कसैले हातमै बोकेर हिँडेको छु। अब परतिर साथीहरू भेटेपछि उहाँहरूलाई चाहिँ बोक्नु दिनु पऱ्यो भनेर मैले चाहिँ ब्याग छैन, त्यही भएर म चाहिँ ब्याग पनि बोकिनँ, अनि यत्तिकै हिँडेको। हाम्रोतिर चाहिँ भदौ असोजदेखिको है कार्जे हुन्छ, यो गाउँघरमा चाहिँ कार्जे हुन्छ। अनि कार्जेमा बिसाउनु नपाइने, कति आएको आएकै निम्तो, कति आएको आएकै। अनि माघ फागुन चैत मङ्सिर पुसमा हुँदैन। अनि माघ फागुनमा फेरि हुन्छ के कति आउँछ निम्तो है। अनि त्यसपछि फेरि पुस माघ फागुन हुन्छ। अनि फेरि चैतमा हुँदैन, चैतमा शुभ कार्य गर्दैन नि त कसैले। अनि पुस र चैतमा। अनि त्यसपछि फेरि वैशाख अनि जेठ, अनि त्यहाँदेखि फेरि असार साउन भदौ, असार साउन हुँदैन। अनि गाउँघरमा बस्नुको फाइदा नि यति छ, निम्तो बाँध्यो है, गयो खायो, साह्रै रमाइलो हुन्छ हौ, साह्रै रमाइलो हुन्छ त। क्यामेरा उठ्यो भने हात पनि यहाँ गलिसक्यो मेरो त। म चाहिँ हातमा कोसेली बोकेर जाँदैछु। यो कोसेली लगेन भने चाहिँ यो गाउँघरमा त भिडियो बनाउनु र फोटो खिच्नु पनि वातावरण छैन साथीहरू। यहाँ मलाई त ए के साह्रो नक्कल पारेको, के साह्रो नक्कल पारेको, के साह्रो तोरुने भएको अरे के, ए मरिने भयो। अनि यहाँ आएपछि चाहिँ मलाई एकदम भिडियो बनाउनु मन लाग्छ क्या साथी, किनभने यहाँ हेर्नु त देख्नु सक्नुहुनेछ हाम्रो यहाँ चाहिँ मकैहरू कस्तो राम्रो देखिन्छ क्या। अनि मौसम पनि त्यस्तै खुलेको छ। अनि यहाँ आएपछि चाहिँ मलाई भिडियो बनाउँ बनाउँ लाग्छ। हेर्नुहोस् न यहाँ मकैहरू उस्तै कति मजाले, अनि हाम्रो घरहरू उस्तै छ है, कति राम्रो देखिएको। यहाँ हेर्नु न तलबाट आउँदै हुनुहुन्छ अरू खानको लागि, बिहे खान जानलाई। अनि उहाँहरूले चाहिँ मलाई के भन्नुहुन्छ भने धेरै फोटो नखिच, धेरै मोबाइल भिडियो नबनाऊ है भन्दै हुनुहुन्छ, नक्कल पार्नु धेरै, नक्कल नपार धेरै भन्दै हुनुहुन्छ क्या। गाह्रो छ हौ, गाह्रो छ हुन्छ क्या हिँडेपछि एउटा न एउटा बिर्सेर हिँडिन्छ। अनि तपाईँलाई चाहिँ ओ के अरे ऊ लागिसकेको चण्डी पर्व, के चण्डी पर्व भन्छ, के हो भन्छ, साकेला पर्व। ल हामी चाहिँ हिँडेको गुनिउचोली खानु। यता हाम्रो चेमा हुनुहुन्छ।
तपाईँ त ऊ सिलाउनु भएको होइन र? अस्ति भन
भन्दैन ऊ त केटा मात्रै अरे,
भन न लु।
हेलो,
केटा हो म भन्छ,
यहाँ हाम्रो चेमा हुनुहुन्छ, मेरो भ्लग हेर्नु है चेमा, भरे बेलुका
म हेरिहाल्छु जहिले
राम्ररी देखिराख्नु भएको छ। यो चाहिँ आउटलुक यहाँ मलाई पनि देखाइदिनु न कस्तो देखेको छु, आफूले आफूलाई पनि हेर्नु पऱ्यो नि।
जहिले पनि हेर्छु कि। अनि
हजुर,
अनि राम्रै निक्लिरहेछ त नि।
होइन पुरै हेर्नु पर्यो नि भरे भिडियोमा।
हामी यहाँ ऊ दम्का खोला।
यो चाहिँ छोड्नु मिल्दैन है,
हो त्यो सँगै लानु,
छिटो गरेर आउनु न
यो सँगै यो चाहिँ छोड्नु मिल्दैन है साथीहरू। अनि यहीँ
त्यो छोड्यो भने त मासु र भात नै दिँदैन।
दिँदैन यो छोड्यो भने त।
भाइ, उधो लड्छस्?
अनि त्यही भएर यो चाहिँ अठ्याइराख्नुपर्छ यस्तो गरेर।
अँ, त्यो अहिले त्यसले टोके गर्छ। आइ
यता हेर भाइ, केटा दुई
त्यसरी बिस्तारै गर्नुपर्छ क्या, हेर्दैन यता।
केटा के देख्यो?
तिते करेली तिते करेली नझिम्क्यौ बहिनी तिम्रो परेली।
आउँछ खोला आइसक्यो, दम्का खोला आइसक्यो होइन पाउनु
सासूलाई चाहिँ बहिनी भनिदिनु पर्यो यहाँ। यता हेर्नु ल
भन्छ।
दम्का खोला आउने मान्छे आएन, दम्का खोला उहिले आएर यहाँ बसेर बसेकै छु म।
कति बेलाबाट फुडीहरू
फुडीहरू। अमृता आउँदैछ अरे त,
अनि मजाले देखिरहेछ त नि, खुट्टा शिर पुछार सबै देखिरहेछ त नि।
जतिखेर त्यस्तै हो।
देखाउनु शिरपुछार।
काँसामा भनिदिन्छु अब म ढाँचा पारेर फोटो खिच्यो भनिदिन्छु।
मेरो बुढाले अराएर त म बनाएको भिडियो नभए त के बनाउँथेँ म।
अरायो नापेर होइन होइन, आफ्नो मन खुसी हो यो।
भरे फोन गरेर सुनाउँछु नि पापाले, हो कि होइन भनेर भन्नु होइन। ल है आज त हामी गुनिउ चोला छेवर खानु हिँडेको यस्तो भएर।
होइन काँसा तर भनेको होइन होइन म भन्छु। भएर
यहाँ चाहिँ मेरो जेठानी टोलीहरू हुनुहुन्छ, हार्दिक स्वागत छ तपाईँहरू
जेठानीहरू
नाम त भनेन केटा अरे,
सबैजनालाई,
पैसा पनि टोलीले पैसा त्यो पनि दिएछस् न त पैसा पनि होइन?
ऊ बजार ऊ हिँडेको अरे, ऊ सामान किन्नु।
स्वागत छ। मैले त देखाइनँ त, अनि दिन्छ भनेर के थाहा।
हजुरले खोइ के भेट्यो बुझेन।
स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा।
म त छिटो खालको
यता आउनु न, यता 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 फर्किनु त।
म छिटो खालको छु क्या।
रहर भनेको यस्तै हो होइन।
हाम्रो हेर्नुभयो के?
हिँड्नु।
छेमा हाम्रो हेर्नुभयो के? हेरेको आज आउनु भन्दिनँ भन्थ्यो, अब मोबाइलमा पैसा भयो भन्दिनँ।
के पाउनु भएछ त अनि?
हो होइन यहाँ
हो,
मिश्रीले
यस्तै सिलाइरहेको छ जेठीको पनि, यो हेरेर मन पराउँछ होला, चित्त दुखाउँछ होला भनेर अनि फेरि यस्तै सिलाइरहेको छ अरे।
यस्तो सिलाइदियो अरे
सिलाइदिएको छ अरे होइन, सिलाइदिएको मैले हेरेँ।
मेरो त यस्तो होइन,
यो घाँटी बान्ने कति लाउने भने घाँटी बान्ने त कति लाउने
मैले त लाग्छ नि घाँटी बान्ने खालको, अनि त्यही घाँटी बान्ने खालको लाउँ भनेको। को हो त उकालो जाने जीवन यस्तै? कहाँ हिँडेको जीवनै? ए मेरो पैसा बोक्नु बोक्नु कसैले बोकिदिनुहोस् बोकिदिनुहोस् प्लिज।
पैसा बोक्नु पाउँदा र लानु पाउँदा को होला?
हराउला है नोट चाहिँ, नोट चाहिँ हराउला फेरि। श्रीयान त्यही बस। फेरि सुरु स्टार्ट।
आमामामा, ल मेरो कान्छी बुहारी देउरानीको भ्लग धेरै राम्रो भएर फर्स्ट आएर गयोस्, निकै राम्रो कमाइ गरोस्, हलहली बढेर गयोस् है।
ल दुई शब्द भन्नु ल। हल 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 हल्का होस् हल्कोस्। ल है
भ्लगरहरू धेरै सब्सक्राइब र लाइक गरिदिनु नबिर्सिनु होला है गाइजहरू।
ल ल यतिको सपोर्ट गर्ने देउरानी पाएपछि, ए जेठानी पाएपछि केही चाहिँ हुन्छ है, केही चाहिँ हुन्छ।
अनि कति सपोर्ट हुन्छ होइन।
हाम्रो जेठो चाहिँ
नानीहरू झऱ्यो त,
खोइ झरो
झरिसक्यो त नानीहरू। रेसन खै अरूहरू? हजुर नमस्कार। हजुर ए
हँ
कहाँ हिँडेको गोरी?
लाइनले बस्नुपर्ने
साइलाखी खानु पर्ने यहाँ चाहिँ खाना चाहिँ कहाँ हो? कहाँ चाहिँ बजार? ए हो रहेछ,
आउँदै रहेछ त नि अरू।
अनि गर्ने हो नि त।
आइपुगेको।
ल आउनुभयो तपाईँहरू पनि।
छोरी चेली दाजुभाइहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु
रामानु चिटिक्कको देखेको छ त हौ। भाइ
र यहाँहरूलाई हाम्रो निमन्त्रणालाई, यस शुभ विवाहको निमन्त्रणालाई स्वीकारेर पाल्नुहुने सम्पूर्ण अतिथिगणज्यूहरूलाई लागि पनि अगाडि बढिदिनुलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हाँस हाँस, खै हाँसेको, हाँस हाँस।
हाम्रो खाना खाने कार्यक्रम रहेको छ दुईटा पत्थरको बाटो शुक्रबारे हटियाका ट्रस्टमा। कृपया त्यहाँको अवस्था बुझिकन खाना खाने कार्यक्रममा अगाडि बढिदिनुलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
मलाई नि सबैले हेर्छ होला फेरि।
धन्यवाद।
जुम भयो के भनेको होइन, यहाँबाट छिर्नु अनुमति छैन क्या। हजुर तपाईँहरू पनि आउनुभएछ।
सबै बसिरहन्छ।
हजुर
आज तपाईँ हिजो तपाईँहरूको घर आउनु भनेको रात परिहाल्छ।
हो र।
हिजो झर्नु भनेको रात परिहाल्यो। आज सँगसँगै जानु है रात नपारी। खोइ जाने ऊहरू छैन त, चम्कुमार जान्छ अति ल्याइछ देखाउन लागेको छ।
Hello hello check check check. आजका टोपी कर्म र चोली कर्मका बुढो माउले र धुप माउले दिक्तेल रूपाकोट मध्यगढी नगरपालिका वडा नम्बर 3 कट्टीका
खोइ त अनि चामको
त म वाक्क लाग्छ हौ।
धुप माउले र दिक्तेल रूपाकोट मध्यगढी नगरपालिका वडा नम्बर 3 बामराङ कट्टीका धुप माउले र बुढो माउलेलाई खाना खाने कार्यक्रम समापन भइसकिसकेपछि शिर भ्याउने कार्यक्रममा उपस्थित भइदिनुलाई पनि म सम्पूर्ण धुप माउले बुढो माउलेलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
अनि औँला आउँछ आची ल्याएछ नि त अति।
आजका शुभ कार्यका टोपी कर्म र चोली कर्मका बुढो माउले दिक्तेल रूपाकोट मध्यगढी नगरपालिका वडा नम्बर 13 नुनथला मौरेका बुढा माउलीहरू उपस्थित भइसकेको यहाँहरूलाई मलाई जानकारी गराइसक्नु भएको छ। उहाँहरूलाई यस शुभ कार्यका प्राङ्गणमा हार्दिक स्वागत गर्न चाहन्छु।
बन्द गर्नु एकछिनमा गर्नु फेरि भित्र कसै खोइ। ल यहाँ थिच्ने, अँ त्यही थिच्दा हुन्छ नि, छोडिदिनु। हामी चाहिँ यहाँ खाना खाने वेटिङमा छौँ है, सबैजना खाना खाने वेटिङमा हो सबैजना। खाना खाने वेटिङमा है सबैजना यहाँ चाहिँ यति धेरै। अलिकति खुवाइदेऊ न साइरन, तिमीले फ्याँक्यौ खोस्टा दिनु।
लोभ चाहिँ गर्नु छ है हाम्रो गुण।
आइसक्रिम खाएको अरे यिनीहरूले चाहिँ। यता यता आइसक्रिम खाने मान्छे
आइसक्रिमको धनी।
रेडी भयो, अब आउनु पर्ला। करुणा होइन? नमस्ते नमस्ते। हेलो सानो खाना खान आएको यहाँ ठाउँ नपाएर हामी बस्दा बस्दा भइसक्यौँ। छोरी यहाँ बस जाऊ, बस जाऊ तिमी। भिडियो गरेको ल भयो, अँ भयो, मेरो पालो। यहाँ भिडियो गर्नु त, अनि क्यामेरामा पनि जानु आउँछ होइन?
यहाँ थिच्नु नि त। बिचरा दुईजना नानी हुर्काएर।
अनि।
हामी चाहिँ रात परेको बेला गुनिउचोली खाएर आएको थियौँ। अनि आउँदा आउँदै बाटोमा पानीले भिजाएर है, सानो पानी परेन। अनि त्यही भएर मैले चाहिँ भिडियो पनि बनाउनु पाइनँ आउँदाखेरिमा। अनि आज चाहिँ म रात परेको र यहाँ बत्ती बालेर भिडियो बनाएर आएको छु। अनि तपाईँहरू सबैजनालाई भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि यस्तै भिडियोहरू लिएर आउनेछु। धेरैभन्दा धेरै सेयर सब्सक्राइब गरिदिनु होला मेरो भिडियोलाई, म ब्याक दिनेछु तपाईँहरूलाई। फेरि भेट्ने बाचाका साथ म आज भिडियो यहीँ इन्ड गर्दैछु। हस् त, धन्यवाद।